नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने म अलि फरक विषयमा कुराकानी गर्नेछु। विशेष गरेर अहिले अन्तर्राष्ट्रिय स्तरमा नेपाली सेफहरूको अवस्था के छ र थुप्रै नेपालीहरू अहिले अन्तर्राष्ट्रिय बजारमा सेफको रूपमा कार्यरत हुनुहुन्छ। यसैमध्ये अहिले भर्खरै भनौँ 2082 सालको वैशाख 6 गते अथवा 2025 अप्रिल 19मा चाहिँ काठमाडौँमा अन्तर्राष्ट्रिय सेफ सम्मेलन सुरु भएको थियो र त्यसबाट अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी समेत गठन भएको छ। अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीका उपाध्यक्ष जयनारायण खतिवडा अथवा साई कुमार शर्मा, आउनुहोस् आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर, नमस्कार। Thank you so much sir.
आराम हुनुहुन्छ?
एकदम एकदम सर।
अहिले जीवन चाहिँ कसरी चल्दैछ?
जीवन सर, अब हाम्रो इन्डस्ट्रीमा अहिलेसम्म हाम्रो जीवन भनेको एउटा आर्मीको जस्तै नै हो। हामी इन्डस्ट्रीमा अब धेरै जग्गा धेरै देशहरूमा नेपाली भान्सेहरूले धेरै नाम कमाइरहेका छन् धेरै जग्गामा। त्यसको साथसाथै अहिले हामीहरूले चाहिँ सबै देशलाई समेट्ने हिसाबले, सबै भान्सेहरूलाई समेट्ने हिसाबले भृकुटी मण्डपमा चाहिँ एउटा कार्यक्रम राखेका थियौँ, सफल भयो। त्यसमा हाम्रो केन्द्रीय कमिटी पनि गठन भयो, त्यसमा म उपाध्यक्षमा छु। अरू सबै ठिकै चलिरहेछ सर।
यो अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी भनेर जुन यहाँहरूले संस्था गठन गर्नुभएको छ होइन, यो कस्तो संस्था हो?
यो संस्था चाहिँ हाम्रो मोटो चाहिँ के हो भनेदेखि हामीहरूले यो गर्नुको कारण चाहिँ अब पहिला हामी जो भान्सेहरूमा अब को कता को कता एकजुट हुँदैन थियो। यो संस्थाले चाहिँ के गरेको छ भने एउटै आँगनमा उभ्याइदिएको छ। अब धेरै अहिले अब 37 देशमा हाम्रो कमिटी गठन भइसकेको छ। अब त्यो सबै नेपाली सेफहरू हामी नेपालको सबैजना सम्पर्कमा पनि अब आइरहन्छ, को कहाँ छ, को के गरिँदैछ, कस्तो गरिँदैछ, हालचाल पनि बुझ्न सकिन्छ र आफ्नो आफ्नो ठाउँमा हाम्रो नेपाली मौलिक खाना र हाम्रो नेपालको ट्रेडिसनल खानालाई चाहिँ एउटा अन्तर्राष्ट्रिय बजारीकरण गर्नको लागि पनि सहज भएको छ। त्यो कारणले गर्दाखेरि र संस्थाले चाहिँ अपकमिङ जेनेरेसनको लागि पनि धेरै कुराहरू सोचिरहेछ। अब यत्रो देशमा भइसकेपछि हाम्रो यहाँ नेपालबाट जो पनि प्रोडक्सन विद्यार्थीहरू जो पनि हुनुहुन्छ, जो पनि होटल म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदम सुवर्ण अवसर बनिन गइरहेछ आउने दिनको लागि। अनि यो हाम्रो अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीको चाहिँ आउने दिनको जो हामीहरूले एक्सर्साइज गरिरहेछौँ, यो इन्डस्ट्रीमा बसेरै हामी एकजुट भएरै हाम्रो देशको नाम, हाम्रो देशको खाना, हाम्रो देशमा जो बनिरहेछ खानाहरू, जो हेल्दी खानाहरू छ, ट्रेडिसनल खानाहरू छ, जो हेल्थको लागि एकदमै राम्रो खानाहरू छ, त्यसलाई चाहिँ बजारीकरण गर्नको लागि चाहिँ एकदमै सहज भइरहेछ।
भनेपछि नेपाली खानालाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण छ।
नेपाली खाना साथसाथै नेपाललाई पनि, नेपाल आमालाई पनि चिनाउनको लागि चाहिँ हामी लागि परेका छौँ।
अब यो विशेष गरेर सेफहरूले चाहिँ एउटा सेतो कपडा लाउनुहुन्छ विशेष गरेर होइन, तपाईँले पनि लाउनु भएको छ र घाँटीमा थुप्रै यो ब्याचहरू पनि झुन्डाउनुहुन्छ, यसको अर्थ चाहिँ के हो?
हेर्नुहोस्, अब सेफहरूलाई डक्टर भनिन्छ हैन, डक्टर सेफ पनि भनिन्छ। अब यसमा यो कोट लाउनु यो चाहिँ एकदमै धेरै सौभाग्यको कुरा हो। मैले इन्डस्ट्रीमा आएपछि कमसेकम 9-10 वर्ष लागेको थियो। यो कोट पाउनको लागि चाहिँ धेरै सङ्घर्ष गरेर अनि त्यस पछाडि पाएको। अब व्हाइट भनेपछि त्यसै शान्तिको प्रतीक हो, शान्तिको प्रतीक पनि हो एक हिसाबले। और दोस्रा सेफहरूको लागि गौरवको कुरा हो। योभन्दा ठुलो कुरा सेफहरूको लागि सेतो सेफ कोट भनेको एउटा भनौँ न अब ठाउँै छैन त्यसमा केही भन्ने, गर्वको कुरा हो यो।
एउटा गर्वको महसुस होइन। त्यसै गरी तपाईँले यो थुप्रै ब्याचहरूको माला पनि लाउनु भएको छ,
यो चाहिँ के भनौँ भनेदेखि अब एउटा रेस्पेक्ट हो, एउटा सम्मान हो। धेरै मेडलहरू मैले आफै कम्पिटिसन गरेर पनि जितेको हो। धेरै जग्गा जुरीमा जजमा पनि जाइन्छ, कम्पिटिसनहरू गराइन्छ। त्यसमा धेरै देशहरूले दिएको एउटा सम्मान, एउटा रेस्पेक्ट त्यो हो सर।
तपाईँ आफै पनि सम्मानित हुनुभएको छ भारत भूषण।
हजुर, मलाई 2022मा भारत भूषण मिलेको छ इन्डियाबाट। ठुलो सम्मान हो, धेरै रेस्पेक्ट हो त्यसको।
अनि त्यस पछाडि 2023मा best chef of the year इन्डियाबाट म थिएँ त्यो इयरको लागि, 2023को लागि। र यो भारत भूषण पाइसकेपछि अरू मेरो जिम्मेदारी धेरै बढिसकेको छ यो हाम्रो इन्डस्ट्रीमा। इन्डियामा पनि म इन्डियाको गाउँ गाउँ गएर गाउँ गाउँमा जो आमा दिदी बहिनीहरू जो घरमा खाना पकाउँछन् भान्सामा मात्रै अल्मलिएका थिए, अहिले अब भान्साबाट बाहिर निकालेर हर वर्ष म त्यहाँनिर कुकिङ कम्पिटिसन गराउँछु। खास गरेर होम सेफ जो घरमा हुनुहुन्छ, मेन सेफ त उहाँहरू हो, तो उहाँहरूलाई चाहिँ प्लेटफर्म मिलोस् भनेर चाहिँ मैले हर वर्ष इभेन्टहरू इन्डियामा पनि गराइबस्छु। अब नेपालमा पनि हामीहरूले सुरुवात त गरिसकेका छौँ, अब यहाँ पनि हामी गरि नै रहन्छौँ।
तपाईँ एउटा झापामा जन्मिनुभयो होइन, अहिले अन्तर्राष्ट्रिय बजारमा एउटा सेफको रूपमा चिनिनु भएको छ होइन, कस्तो महसुस गर्नुभएको छ?
हजुर हजुर सर, अब यसको अब भन्दाखेरि योभन्दा खुसी हुने ठाउँै छैन। म मेरो घर चाहिँ तल बाह्रघरे हो, दमक नगरपालिका, पहिलाको 18 नम्बर, अहिलेको 10 नम्बर हो, धरान टोल घर हो मेरो। मेरो नाम चाहिँ जयनारायण खतिवडा हो जन्म नाम, तर मलाई साईकुमार शर्माको नामले चिनिन्छ ज्यादा गरेर। अहिले म इन्डियामा tropical retreat luxury resort and स्पाको executive सेफ हो। धेरै गर्व लाग्छ यसमा। अब म एभरेस्ट बोर्डिङ पनि पढेको हो, पहिला सिद्धार्थ बोर्डिङ पनि पढेको हो। सानै उमेरमा त्यस्तै हुन्छ नि, केही न केही एक्सिडेन्टल केही हुन्छ, त्यसमै लाइफ मोडिन्छ भनिन्छ नि, हो त्यही भएको। म बम्बई पुगेँ, बम्बई पुगिसकेपछि हिँडेको कहीँ और थिएँ, कहीँ और पुगेँ। अब पुगिसकेपछि अब त्यहाँको सङ्घर्ष अब भनेर साध्यै छैन है। अब त्यहाँनिर मैले जो 10-12 वर्ष जो सङ्घर्ष गरेँ त्यसकै फल हो जो अहिले मैले पाइरहेको छु, यत्रो सम्मान पाइरहेको छु, तपाईँहरूबाट पनि पाइरहेको छु, देशबाट पाइरहेको छु, विदेशबाट पाइरहेको छु। त्यही सङ्घर्षले अहिले त्यो पाइरहेको छु। मैले पाउनु मात्रै होइन, यो हाम्रो झापाभरिकै लागि, देशकै लागि, आफ्नो ठाउँको लागि, मलाई मात्रै गर्व भएर होइन, यो मैले जो पनि एचिभमेन्ट पाएको छु यो हामी सबैको लागि हो र हामी सबैले यसमा गर्व मान्नुपर्छ।
यहाँले भन्नुभयो म कतै गयो हिँडेको थिएँ कतै पुगेँ भनेर, त्यो हिँडेको ठाउँतिर पुग्न नपाउँदा र अहिले पुगेको ठाउँमा कहीँ कतै खल्लो लागेको छ कि कस्तो छ?
होइन, एक्चुअली म चाहिँ यहाँबाट एनजिपी गएर चाहिँ मैले स्कुलको ड्रेस निकालेको थिएँ। मसँग केही पैसाहरू पनि थिएन। म हिँडेको थिएँ, अब सानो फुच्चे है, 12-13 वर्षको। म हिँडेको थिएँ पटनामा। अब पटनामा त्यहाँ एकजना मामा हुनुहुन्थ्यो, पहिला पनि गएको थिएँ, अनि त्यहीँ जान्छु भनेर चाहिँ गएको थिएँ। म चाहिँ बस्दैछु बम्बईको ट्रेनमा। अब बम्बईको ट्रेनमा बसेपछि अब पटना त तपाईँको 9-10 घन्टा 11 घन्टामा आउँछ, यो त आउँदै आउँदैन। अनि म रुँदै बस्थेँ क्या ट्रेनमा, अब कहाँ जानु, उपाय नै छैन। अनि त्यो कारणले चाहिँ म बम्बई पुगेँ र जो पनि पुगेँ, जो पनि भयो, अहिले म खुसी छु, एकदम राम्रो लाग्छ। अब यो जीवन कहानी सबै बताउनुभन्दा नि एउटा सर्टकटमा चाहिँ अब त्यसरी गइसकेपछि मैले सङ्घर्ष गरेर फेरि आफ्नो ठाउँलाई चाहिँ बनाउने कोसिस गरेँ, जहाँसम्म अलिअलि बन्ने जस्तो लाग्छ। अब यो हाम्रो ठाउँ देश सबैको लागि नै गर्वको कुरा हो।
अब अघि पनि यहाँले भन्नुभयो थुप्रै चाहिँ नेपालीहरू अहिले विश्व बजारमा सेफको रूपमा कार्यरत हुनुहुन्छ होइन, उहाँको अवस्था चाहिँ कस्तो छ अहिले?
अहिले हेर्नुहोस् है, पहिला हाम्रो टाइममा हामीहरूले जसरी स्ट्रगल गऱ्यौँ, जसरी स्ट्रगल गरेर सेफ बन्दाखेरि पनि यो हाम्रो इन्डस्ट्रीको बाटो बनिसकेको थिएन, खाल्टाखुल्टी अझै बाँकी नै थियो। त म जस्तो सेफहरू, म लगायत धेरै सेफहरू हुनुहुन्छ, हामी सबै मिलेर चाहिँ त्यो बाटो चाहिँ अहिले बनाइसकेका छौँ। अहिलेको स्थिति भनेको हाम्रो नेपाली सेफहरूले अर्काको देशमा गएर त्यहाँ लिडिङ गरेर कसैले 10वटा, कसैले 20वटा, कसैले 30वटा होटेलहरूलाई लिड गरेर कर्पोरेटमा बसेर गरिरहनु भएको छ। अब भनेपछि यसमा त गर्वको कुरा हो। हर देशमा हाम्रो सेफहरू गएर चाहिँ त्यो देशको होटेलहरू चलिरहेछ, सबै सम्मानजनक पोजिसनमा हुनुहुन्छ। अब यसमा त्यो सेफ बन्नुभन्दा पहिलाको सङ्घर्ष त हुन्छ नै, कुनै पनि फिल्डमा जाँदाखेरि सङ्घर्ष त गर्नै पर्छ। तर हर देशमा हाम्रो सेफहरूले, नेपाली सेफहरू नपुगेको काहीँ पनि छैन, कुनै देशमा छैन। र जुन जुन देशमा नेपाली सेफहरू पुग्नु भएको छ त्यो सब देशहरूमा चाहिँ हामीहरूले इन्टरनेसनल नेपाली सेफ सोसाइटी जो संस्था छ त्यो संस्थाले चाहिँ सबै देशहरूमा चाहिँ कमिटी गठन गरेर सबै सेफहरूलाई चाहिँ एकै जग्गा समेट्ने हाम्रो कोसिस चलि नै रहेछ।
अहिले नेपाली सेफहरूको माग चाहिँ कस्तो छ विश्व बजारमा?
एकदमै धेरै छ, एकदमै धेरै छ। अब सेफहरू त सर्टेज नै भइरहेछ नि। सेफहरू अब अरूतिरको पनि सेफहरू हुनुहुन्छ, तर नेपाली सेफहरूको माग एकदमै बढ्दो छ। हामी खुदैलाई पनि अब धेरै जग्गाबाट बोलाइरहनुहुन्छ है। मेन त के हो भनेदेखि हामी नेपालीहरू जहाँ पनि हामी छौँ, जहाँ पनि गर्दैछौँ, एउटा मेन चाहिँ इमान्दारिता, हार्ड वर्कर, त्यसमा हामी चिनिन्छ सुरुदेखि नै। र त्यो हुनाले गर्दाखेरि विश्व बजारमा हामी नेपाली सेफहरूको, नेपाली भान्सेहरूको माग धेरै नै बढ्दो छ सर।
अब सेफहरूको चाहिँ एउटा पर्यटन दूतको रूपमा पनि काम गर्न सकिन्छ नि होइन सेफले, त्यो चाहिँ अवस्था कस्तो भन्न सक्छ, के छ?
हेर्नुहोस्, यो हाम्रो अब यो म अब यहाँ आउँदाखेरि गरिरहने जो खाना सम्बन्धीमा प्रोग्रामिङ, यो डेमोहरू, डेमोन्स्ट्रेसनहरू, ट्रेनिङहरू यो दिनुको कारण के हो भनेदेखि यो हाम्रो टुरिज्मलाई अलिकति टेवा पुग्छ कि भनेर यो हामीहरूले गरिरहेछौँ। जस्तो अब हामीहरूले प्रोग्राम पनि अस्ति काठमाडौँमा पनि गऱ्यौँ। मेन मकसदै यही हो, हाम्रो नेपालमा टुरिज्म सेक्टरहरू धेरै छ, कुनै कुनै चाहिँ अन्यलमा परिरहेछ, कुनै कुनै अँध्यारोमा परिरहेछ। यही खानाबाट चाहिँ त्यो सबै चिजहरूलाई चाहिँ अलिकति टेवा पुगोस् कि भनेर चाहिँ हामीहरूले यो सबै गर्नुको उद्देश्य नै त्यही हो।
अब आगामी दिन होइन कस्तो छ होला यसको बजार चाहिँ?
सर, मैले त हमेसा भन्ने गर्छु, म अलिकति ध्यान आकर्षण सरकारतिर पनि जान्छु है। अब जस्तो अहिले जो भइरहेछ, हामीहरूले सरकारले नै एउटा बुझिदिनु पर्यो कि हाम्रो नेपालमा जन्मेको नेपाली हामी सेफहरू, नेपाललाई माया गर्ने हामी सेफहरू अहिले विदेशिनु किन परेको छ? यसमा अगर सरकारले 1 नम्बर प्रदेशदेखि लिएर 7 नम्बर प्रदेशसम्म नै एउटा सेफहरूकै लिगली कमिटी गठन गरेर यदि सेफहरूलाई जिम्मा दिने हो भनेदेखि सेफहरूले आफ्नो काम गर्नुहुन्छ, साथसाथै जो टुरिज्म सेक्टर छ त्यसलाई पनि त्यो कारणले गर्दा, सेफहरूको कारणले गर्दा त्यसलाई पनि धेरै नै प्रमोसन मिल्छ। र काहीँ न काहीँ सरकार पनि अलिकति यो भान्से भनेपछि भान्सेलाई अहिलेसम्म गरेको चाहिँ देखिँदैन है, तर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आवाज चाहिँ चलि नै राखेको छ। अब कहिलेसम्म हुन्छ, सरकारले नगरे पनि हामीहरूले आफूले आफ्नो जग्गाबाट हामीहरूले जति सकिन्छ हामी गर्ने।
अब यो नेपालमा चाहिँ अलिकति कामको सम्मान नभएको हो, जस्तो भान्से भनेपछि त्यसलाई त्यति अन्तर्राष्ट्रिय बजारमा जसरी हेरिन्छ नेपालमा त्यो हेरिने दृष्टिकोण त्यस्तो छ कि छैन?
त्यही चिजलाई जो पछिल्लो दिनमा जो भइरहेको थियो त्यही चिजलाई चाहिँ अलिकति बदलाव ल्याउनुपर्छ भनेर हामीहरूले काठमाडौँमा भृकुटी मण्डपमा चाहिँ सेफहरूको एउटा सभा गरेका थियौँ, एउटा कार्यक्रम गरेका थियौँ, अधिवेशन पनि थियो हाम्रो। मेन चाहिँ के हो भने सर, अब भान्से भन्दाखेरि हामीहरूलाई गर्व लाग्छ है। अब हाम्रो समाजले पनि अहिले पहिलाभन्दा त धेरै बुझिसकेको छ। अरू धेरै बुझाउनको लागि चाहिँ सेफ चाहिँ के हो, भान्से चाहिँ के हो भनेर बुझाउनको लागि चाहिँ हामी खुदै फिल्डमा उत्रेका छौँ र पहिलाभन्दा बदलाव छ, अरू बदलाव हुनुपर्छ। र यसमा सेफहरूले जति पनि अहिले अपकमिङ जेनेरेसनलाई सबै सेफहरूले, सबै नेपाली सेफहरूले आफ्नो आफ्नो जग्गाबाट मोटिभेसन गर्नुभएको छ। अपकमिङ जेनेरेसनलाई चाहिँ हामीहरूले यसरी यहाँ लानुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, भाइ बहिनीहरूलाई हामीहरूले सिकाउनुपर्छ, हामीहरूले बाटो देखाउनुपर्छ भनेर चाहिँ हामीहरूले त्यो गर्नुको कारण चाहिँ समाजमा एउटा बदलाव आओस्। आउने दिनमा चाहिँ यो इन्डस्ट्रीमा चाहिँ काहीँ पनि कुनै पनि देशमा कोही पनि जानुभयो भनेदेखि कुनै न कुनै त्यो सब होटलमा कुनै न कुनै नेपालको सेफ चाहिँ त्यहाँ हुन्छ नै हुन्छ के सर आउने दिनमा।
अब पछिल्लो समय तपाईँ नेपालमा थुप्रै कलेजहरूमा पनि आबद्ध हुनुहुन्छ होइन, ती कलेज पढ्ने, होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई तालिम पनि दिँदै हुनुहुन्छ होइन, यसको खास उद्देश्य चाहिँ के हो?
हजुर सर, यसको उद्देश्य यही हो कि उनीहरू एउटा क्यापेबल बन्नु, उनीहरूले भोलि गएर पढाइ सकिसकेपछि बाहिर जाँदाखेरि उहाँ गएर चाहिँ टाउको निहुर्याउनु नपरोस् र त्यो चिज उहाँ गइसकेपछि के के हुन्छ त, फर्स्ट स्टेपमा के के हुन्छ त, कसरी तिमीहरूले गर्ने, के गर्ने, कुन तरिकाले तयारी राख्नुपर्छ र कसरी चाहिँ जानुपर्छ भनेर चाहिँ उनीहरूलाई त्यो सही ट्रेनिङ दिनको लागि म लगायत अरू सेफहरू पनि सबै लागि पर्नु भएको छ। र मसँग नेपालबाट हर वर्ष कमसेकम 150-200 जना ट्रेनिङको लागि पनि आउनुहुन्छ, तयार भएर बाहिर पनि गइसक्नु भएको छ। अब उहाँ मेन उद्देश्य चाहिँ एउटै हो कि उहाँहरू जब प्लेसमेन्ट भइसकेपछि टाउको निहुर्याउनु नपरोस्, उहाँहरूलाई चाहिँ त्यो सब टेक्निकल्ली, प्र्याक्टिकल्ली, थ्योरिकल्ली सबै कुरा थाहा होस्। त्यो हुँदा के हुन्छ भने उनीहरू अरू कन्फिडेन्ट हुन्छ र अरू छिटो अगाडि बढ्ने उनीहरूले मौका पाउँछ।
यसका लागि चुनौतीहरू चाहिँ के के छन्?
धेरै अब चुनौती मेन त मेहनत हो। मैले अघि नै भनिहालेँ, हाम्रो होटल इन्डस्ट्री भनेको सेकेन्ड मेन आर्मी हो।
आर्मीहरूको कस्तो हुन्छ सुरुवातमा र पछि गएर आर्मीहरूको कस्तो हुन्छ त्यही नै हो है। सुरुवातको दौरमा कठिनाइ हुन्छ, धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ। त्यस पछाडि भनेको चाहिँ सेम आर्मीकै जस्तो हुन्छ। त्यस पछाडि भनेको अब एउटा जग्गा पाइसकेपछि, एउटा कमान्डिङ भइसकेपछि उहाँहरूले फेरि उहाँहरूको पछाडिको जेनेरेसनहरूलाई उहाँहरूले फेरि ठिक गर्दै लानुपर्छ।
भनेपछि सेफहरूलाई एउटा आर्मीकै
आर्मीहरूको जो ट्रेनिङ हुन्छ, ट्रेनिङ पिरियडमा जो 5-6 महिना सालभर जो पनि हुन्छ त्यस्तै सम्झिँदा हुन्छ।
त्यति कडा मेहनत गर्नु पर्यो।
मेहनत गर्नु पर्यो, रुल रेगुलेसन फलो गर्नु पर्यो, एक एक सेकेन्डको हिसाब किताब हुन्छ होइन, त्यो सब फलो सेम आर्मीको जस्तै गर्नु पर्यो।
तर पछिल्लो समय युवाहरू अलिकति यति हार्डवर्क गर्न चाहिँ त्यति रुचाउँदैनन् होइन, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो, मैले पनि देखि नै राखेको छु त्यो। यसमा चाहिँ म अलिकति म डाइभर्ट भएँ यसमा प्यारेन्ट्सहरूमा। अब हाम्रो टाइममा हामीहरूलाई त्यो फेसिलिटी थिएन, तपाईँ हाम्रो टाइममा त्यो फेसिलिटी थिएन, पक्कै पनि हामीहरूले त्यो फेसिलिटी पाएका थिएनौँ। अहिले के भयो भने अहिलेको जेनेरेसनलाई चाहिँ हामीहरूले नै बिगार्दैछौँ के, हामी पनि प्यारेन्ट्स हो, हामीहरूले नै बिगार्दैछौँ। हामीहरूले लिमिटभन्दा ज्यादा फेसिलिटी दिएर चाहिँ उनीहरूको जो एक्सपेक्टेसन छ यहाँ घरमा यति भइरहेछ भने यसको कमसेकम 60% त बाहिर पाइएला भन्ने माइन्डसेट भएको छ। तर बाहिर गएर 60% होइन 10% पनि पाउनु मुस्किल छ, किनकि त्यो फेसिलिटी प्यारेन्ट्सहरूबाट भइरहेछ। कहीँ न कहीँ परवरिसमा हामी रङ डाइरेक्सनमा त गइरहेका छैनौँ भनेर कहिलेकाहीँ मलाई चिन्ता पनि हुन्छ क्या सर। किनकि म यत्रो वर्षदेखि इन्डस्ट्रीमा छु र मैले यो इन्डस्ट्रीलाई मेरो जिन्दगी समर्पण गरिदिएको छु कि, त्यही भएर यो इन्डस्ट्रीमा आउने जो भाइ बहिनीहरू हुनुहुन्छ कहिलेकाहीँ मलाई चिन्ता हुन्छ, कहीँ न कहीँ हामीहरूले प्यारेन्ट्स भएर हाम्रो नानीहरूलाई चाहिँ कहीँ रङ डाइरेक्सनमा त लगिरहेको छैनौँ, परवरिस त रङ भइरहेको छैन भन्ने मलाई यसमा धेरै चिन्ता लाग्छ। र प्यारेन्ट्सहरूले नि बुझिदिनु पऱ्यो कि नानीहरूलाई चाहिँ कतिसम्म फेसिलिटी दिने र कतिसम्म चाहिँ उहाँहरूलाई छुट दिने र कतिसम्म चाहिँ उनीहरूले एउटा स्ट्रिक्टनेस प्यारेन्ट्स हुनको नाताले एक दायरामा एक बाउन्ड्रीमा कसरी राख्ने, कहीँ न कहीँ त्यो अलिकति यताउता भएको छ कि जस्तो लाग्छ क्या सर मलाई।
यसमा चाहिँ अभिभावककै भूमिका महत्त्वपूर्ण हुन्छ यहाँले देख्नुभयो।
एकदम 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 अभिभावक जस्तो अब हामीहरूले सही परवरिस दिउँ हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो छोराछोरीहरूलाई हामीहरूले परवरिस सही दिउँ भनेदेखि पक्कै पनि त्यो रङ डाइरेक्सनमा कहिले पनि जाँदैन। हमेसै हार्डवर्क बन्छ, हमेसै उसले आफ्नो केरियरको बारेमा सोध्छ। र हामीहरूले अब धेरै भाइ बहिनीहरू मसँग ट्रेनिङमा आउँछन्, मलाई भन्ने गरेको छ होइन लास्ट इयर अब हर वर्ष, अनि के भन्नुहुन्छ भनेदेखि सर यत्रो काम भयो, सर उत्रो काम भयो, यति सकिँदैन। अनि उहाँहरूलाई के भन्छु भने बाबुआमाको काखमा बसे जस्तो हुँदैन परदेश लागिसकेपछि। यो तपाईँहरूको सङ्घर्ष हो, तपाईँहरूले गर्नै पर्छ। यदि गर्न सक्नुहुन्न भने गिभअप गर्नुहोस्, जानुहोस्। स्ट्रेट कुरा हुन्छ क्या सर त्यहाँ, तपाईँहरू गिभअप गर्नुहोस्, जानुहोस्, यो त तपाईँहरूले गर्नै पर्छ, यो नगरिकन लिस्नु अगाडि बढ्दैन। अनि उहाँहरूलाई म ब्रिफ गर्छु, सम्झाउँछु, यस्तो होइन। अब धेरैजनाले सम्झिन्छन् पनि, धेरैजनाले सम्झिँदैनन् पनि। अब त्यसमा जो सम्झिँदैनन् उनीहरूको केरियर हो यसरी नै डामाडोल भइरहेछ क्या सर।
अब पछिल्लो समय तपाईँलाई चाहिँ आस्था कलेज दमकले चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा पनि कुरा गरिरहेको छ र तपाईँ जो कलेजको ब्रान्ड एम्बेसडर हुनुहुन्छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, म यो पाथिभरा कुलिनरी आर्ट कलेजको लाइफ टाइम ब्रान्ड एम्बेसेडर हो र यहाँबाट जति पनि स्टुडेन्टहरू भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ मेरो पनि जिम्मेदारी हो, मैले गरि नै राखेको छु, तपाईँहरूलाई यो जानकारी नै छ। हर वर्ष यहाँबाट जति पनि स्टुडेन्टहरू पास आउट हुनुहुन्छ मैबाट नै प्लेसमेन्ट भइरहनु भएको छ, ट्रेनिङ पनि गरिरहनु भएको छ है। धेरैजनाले गरेर आएर विदेश पनि गइसक्नुभयो धेरै ब्याच, र आउने दिनको लागि पनि यो जिम्मेवारी मेरै हो। यो फिल्डमा बाहिर म नै छु, साथसाथै हाम्रो संस्था पनि छ, इन्टरनेसनल नेपाली सेफ सोसाइटीको संस्था छ, यसमा धेरै सेफहरू हामी जोडिएका छौँ। र आउने दिनमा भाइ बहिनीहरूको अलग अलग 1 नम्बरदेखि 7 नम्बर प्रदेशसम्म नै धेरै सेफहरू लाग्नुभएको छ, सबैसँग म जोडिएको छु। र जस्तो मिडल इस्टमा भयो, युरोपमा भयो, क्रुज लाइनमा भयो, यता इन्डिया साइडमा भयो, यो सबमा हामीहरूले अब यत्रो हाम्रो जामात छ सेफहरूको, यत्रो भइसकेपछि त पक्कै पनि भाइ बहिनीहरू अगर सही प्रोडक्सन निस्क्यो र सही ट्र्याकमा भयो भने उहाँहरूलाई चाहिँ उहाँहरूको सही जग्गा पुर्याउनलाई हामीहरूलाई कठिन चाहिँ लाग्दैन।
अन्तिममा सेफ बन्न चाहने थुप्रै भाइ बहिनीहरू अहिले कलेजमा अध्ययनरत हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्छु, तपाईँहरूले स्टडीको टाइममा पनि जो एउटा डिसिप्लिन फलो गर्नुपर्छ, जो ट्रेनिङ लिँदै हुनुहुन्छ त्यसलाई सिरियस हुनुहोस्। यस पछाडिको भनेको तपाईँहरूको 6 महिना वर्ष दिनको जो ट्रेनिङ हुन्छ, जब इन्टर्नसिपमा जानुहुन्छ त्यो असली ट्रेनिङ हुन्छ, त्यसको लागि पहिल्यैदेखि तयार गर्नुहोस्। त्यो ट्रेनिङमा तपाईँहरूले भनौँ न गिभअप नगर्नुहोस्, त्यो एकदमै हार्ड हुन्छ। त्यो हार्ड पार गरिसकेपछि भनेको तपाईँहरूको पोजिसन हो र त्यसलाई अहिलेदेखि नै पढाइको टाइममै थ्योरिकल प्र्याक्टिकल जो भइरहेको हुन्छ त्यसमा सिरियस भएर त्यतिखेरको तयारी यतिखेरै गर्नुहोस्। त्यतिखेर गिभअप गर्नुभयो भनेदेखि सबै मेहनत सबैको, हामीको हाम्रो भयो, प्यारेन्ट्सको भयो, कलेजको भयो, त्यो मेहनत फेरि बेकार जान्छ। त्यो बेकार जान नदिनुहोस् र तपाईँहरूको लागि हामी छौँ, हामीहरूले बाटो देखाउँछौँ, बाटो बनिसकेको बाटोमा कसरी हिँड्ने हामी सिकाउँछौँ र त्यो सिक्ने चाहिँ त्यो एउटा क्षमता, एउटा दृढ विश्वास चाहिँ राखेर अगाडि बढ्नुहोस्। त्यसको लागि हामी छौँ सदैव।
अन्तिममा मैले तपाईँलाई सोध्न छुटेका कुरा र तपाईँले यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने कुरा केही छ भने एकदम छोटोमा।
सबै कुरा त भइसकेको छ र पनि म यहाँ मेरो यो जन्मभूमि हो दमक। अब यहाँ तपाईँसँग यसरी बसेर कुराकानी गर्दा धेरै खुसी लागेको छ र मेरो यहाँ दमकवासी जति पनि हुनुहुन्छ धेरैजनाले मलाई बोलाउनु भएको थियो भेटौँ भनेर। मैले अब बिजी सेड्युलमा तपाईँले पनि देखिरहनु भएको छ, ब्याक टु ब्याक हाम्रो डेमोन्स्ट्रेसन पनि चलिरहेछ, इन्टरभ्यू पनि चलिरहेछ र म सबै दमकवासी दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई के भन्न चाहन्छु भने यदि म तपाईँहरूसँग भेट गर्न पाइनँ भने दुखेसो नगर्नुहोस्, तपाईँहरूसँग एक न एक दिन भेट भइहाल्छ। अब गर्व गर्नुहोस् कि हामी हाम्रो ठाउँको एकजना भाइ, एकजना छोरा, एकजना साथी यस्तो जग्गामा पुग्नु भएको छ, उहाँसँग अब हाम्रो भेट गर्न पनि मुस्किल भइरहेछ भनेर चाहिँ नसोच्नुहोस्। म जस्तो समय मिल्छ तपाईँहरूसँग जरुर भेट्छु। यही मेरो एउटा लास्ट भन्नु थियो, किनकि म सबैजनासँग पुग्न पाएको छुइनँ सर.
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय हाम्रो टेलिभिजनलाई उपलब्ध गराइदिनु, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
Thank you so much sir. तपाईँहरूको सबै टिमलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यति समय निकालेर अब हिजोदेखिको साथमा हुनुहुन्छ है। अब यस्तै अब सेड्युल यस्तै बनिन्छ, अब कहिलेकाहीँ समय पनि हुँदैन। तपाईँहरूको टिम सबैलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। हिजोदेखिको साथमा छौँ हामी है। Thank you so much sir.
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।